नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको रिप्रोडक्सनमा रहेको नेचुरल भेजिटेटिभ प्रोपागेसनको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आज हामी रिप्रोडक्सन च्याप्टरमा रहेको भेजिटेटिभ प्रोपागेसन, यसको एडभान्टेजेस र असेक्सुअल रिप्रोडक्सनको एडभान्टेजेसको बारेमा हेर्दैछौँ। बिरुवाहरूको रुट, स्टेम र लिफहरूलाई हामी भेजिटेटिभ पार्ट्स भन्छौँ। यिनीहरू भेजिटेटिभ अङ्गहरू हुन् र यसबाट यो रुट, स्टेम र लिफबाट हुने रिप्रोडक्सन, नयाँ बिरुवाहरू प्रोडक्सनलाई नै हामी के भन्छौँ त? भेजिटेटिभ प्रोपागेसन भनेर भन्छौँ। भेजिटेटिभ प्रोपागेसन दुई प्रकारको हुन्छ। पहिलो नेचुरल भेजिटेटिभ प्रोपागेसन र दोस्रोमा रहेको छ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन। अब हामी नेचुरल भेजिटेटिभ प्रोपागेसनको बारेमा हेर्दैछौँ। Natural vegetative propagation. Natural vegetative propagation तीन प्रकारले हुने गर्दछ। पहिलो vegetative propagation by means of roots, रुट्सबाट हुन्छ। दोस्रो स्टेमबाट हुन्छ र तेस्रो लिभ्सबाट हुन्छ। अब हामी vegetative propagation by means of रुट्सको बारेमा हेर्दैछौँ। पहिलोमा by means of roots. By means of रुट्समा जस्तै भेजिटेटिभ यस्तो प्रकारको असेक्सुअल रिप्रोडक्सन भनेको स्विट पोट्याटो, सक्खरखण्ड, लौरे फुलमा जस्तै दालियामा हुन्छ, ग्ल्याडियोलसमा हुने गर्दछ। जस्तै स्विट पोट्याटो रहेको छ, यो स्विट पोट्याटो सक्खरखण्ड छ भए यसको यहाँ यिनीहरूको रुटलाई हामी एडभेन्टिसियस रुट्स भनेर भन्छौँ। यस्तो प्रकारको रुट्सहरू आएको छ, एडभेन्टिसियस रुट्स हुन्छ स्विट पोट्याटोमा, सक्खरखण्डमा। जस्तै ग्ल्याडुलसमा पनि स्विट पोट्याटो र ग्ल्याडियसमा भएका एडभेन्टिसियस रुट्सहरू यिनीहरू बाक्लो हुन्छन्, थिक हुन्छन्, एकदम सुनिन्छन्, स्वलन। किन भन्दाखेरि यिनीहरूको रुट्समा नै फुड जम्मा गरेको हुन्छ, स्टोरेज अफ फुडको कारणले यो सुनिएको जस्तो स्वलन हुन्छ। यी एडभेन्टिसियस रुट्सलाई हामीले प्लान्ट गरेर यसबाट फेरि नयाँ बिरुवा उमार्न सक्दछौँ र यसलाई नै हामी vegetative propagation by means of roots भनेर भन्छौँ। त्यसै गरी बाई मिन्स अफ स्टेम पनि रहेको छ। दोस्रोमा काण्डबाट पनि हामीले भेजिटेटिभ प्रोपागेसन हुन्छ, नयाँ बिरुवाहरू उमार्न सक्दछौँ। जस्तै स्टेमबाट हुने भेजिटेटिभ प्रोपागेसन भनेको मिन्टमा पनि स्टेमबाट हुन्छ। आलुमा, पोट्याटो, दुबो, साइनोडन दुबोमा पनि हुन्छ। त्यसै गरी टर्मेरिक, बेसार, जिन्जर, अदुवा, ओनियन, प्याज, गार्लिक आदिमा हुने भेजिटेटिभ प्रोपागेसन स्टेमबाट हुने गर्दछ। यस्ता जुन बिरुवाहरूले स्टेमबाट रिप्रोडक्सन प्रजनन गर्दछ र यसलाई नै हामी vegetative propagation by means of stem भनेर भन्छौँ। जस्तै आलुमा यो हेर्दाखेरि आलुमा हामी यहाँ तुसाहरू पलाएको देख्छौँ। यो स्टेम भयो आलु जुन हो, यसलाई हामी स्टेम भन्छौँ र यी तुसाहरूलाई हामी यङ प्लान्ट भन्छौँ। Young plant.
र यही यङ प्लान्ट जब तुसा पलाएको तुसा जमिनमा खस्दछ, यसबाट नयाँ आलु फेरि उम्रन मद्दत गर्दछ र यसलाई नै हामी बाई मिन्स अफ स्टेम भनेर भन्छौँ। त्यसै गरी जिन्जरमा पनि हाम्रो जस्तै अदुवा जुन हुन्छ, अदुवामा हामीले सानसानो तुसाहरू पलाएको हामी देख्न पाउँछौँ। जब ती तुसाहरू जमिनमा खस्दछ, ती तुसाहरू हामीले जमिनमा गाड्दाखेरि त्यसबाट नयाँ जुन जिन्जर छ अदुवा हामीले उत्पादन यो उमार्न सक्दछौँ। जिन्जरमा यस्ता तुसाहरू पलाएको हामी देख्न सक्छौँ र यसै तुसाबाट न्यू प्लान्ट हामीले प्रड्युस गर्न उमार्न सक्दछौँ। यो बाई मिन्स अफ स्टेम। र त्यसै गरी अर्को रहेको छ by means of leaf. जस्तै लिफबाट भेजिटेटिभ प्रोपागेसन हुने भनेको यहाँ बेगोनियामा हुन्छ, बेगोनिया भन्ने प्लान्टमा हुन्छ, ब्रायोफाइलम भन्ने प्लान्टमा पनि हुने गर्दछ। यस्तो बेगोनिया र ब्रायोफाइलम, जस्तै यो ब्रायोफाइलम रहेको छ यो लिफ, यी तुसाहरू हामी ब्रायोफाइलममा यसरी उम्रेको हामी लिफमा नै पातमा नै उम्रेको देख्न पाउँछौँ। जब यी तुसाहरू लिफमा छुटिएर ग्राउन्डमा जान्छ तब यसबाट नयाँ प्लान्ट उम्रन सक्दछ र यसलाई नै हामी natural vegetative propagation by means of leaf भनेर भन्छौँ। अब हामी भेजिटेटिभ प्रोपागेसनका के कस्तो विशेषताहरू छ त, यसको एडभान्टेजेसहरू के के छ यसबारेमा हेर्दैछौँ। यस्तो राम्रो खालको बिउ बनाउन नसकिने बिरुवाहरू जस्तै हुन्छन्, इक्जाम्पलमा आलु, रोज, बनाना, जस्तै रोज भयो, केरा भयो, यिनीहरूमा बिउ राम्रो उत्पादन हुन सक्दैन, बन्न सक्दैन भने यसमा हामीले भेजिटेटिभ प्रोपागेसन अपनाउन सक्दछौँ। त्यसै गरी किसानहरूको लागि यो भेजिटेटिभ प्रोपागेसन एकदम फाइदाजनक हुन्छ। यिनीहरूले एउटा बिरुवाबाट धेरै बिरुवा उमार्न सक्दछ र यो एकदमै चिप पनि भयो, यो सजिलो पनि हुन्छ र सस्तो पनि भएको कारणले गर्दाखेरि किसानहरूको लागि भेजिटेटिभ प्रोपागेसन धेरै उपयोग गर्न सक्छन्। र यसले क्लोनहरू बनाउनको लागि युनिफर्म जुन बिरुवाहरू छ त्यो जस्ताको तस्तै बिरुवाहरू अरू बिरुवाहरू बनाउनको लागि पनि भेजिटेटिभ प्रोपागेसन हामीले उपयोग गर्न सक्छौँ भने भेजिटेटिभ प्रोपागेसनबाट जुन उम्रेका फ्लावर्सहरू र त्यसै गरी फ्रुट्सहरू, फलहरू एकदमै पहिलाको दाजोमा यो एकदमै राम्रो हुन्छ। जस्तै कि लेमनको कागती, म्याङ्गो, आँप यिनीहरूको जुन फ्रुट्सहरू छ त्यो पनि एकदमै राम्रो, पहिलेको भन्दा राम्रो हुन्छ। दुर्लभ या लोप हुन लागेका वनस्पतिहरूको संरक्षण गरी तिनीहरूको सङ्ख्या बढाउने पनि यो भेजिटेटिभ प्रोपागेसनबाट गर्न सकिन्छ। यी हुन् भेजिटेटिभ प्रोपागेसनका एडभान्टेजेसहरू। अब हामी असेक्सुअल रिप्रोडक्सनका एडभान्टेजेसहरूको बारेमा हेर्दैछौँ। असेक्सुअल रिप्रोडक्सन भनेको एकदमै फास्ट मेथड भयो, यो एकदम सजिलो र छिटो रिप्रोडक्सन हुने खालको मेथड भयो। एकचोटि बनिसकेका जुन अफस्प्रिङहरू जुन छ, सन्तति सन्तानहरू, त्यसले पनि फेरि अर्को प्रजनन गर्नको लागि तिनीहरू रेडी भइसकेका हुन्छन्। यस्तो खालको रिप्रोडक्सन हो असेक्सुअल रिप्रोडक्सन। त्यसै गरी यसले अर्ग्यानिजम्सहरू, सन्ततिहरू पनि एकदमै राम्रो खालको सन्ततिहरू, अर्ग्यानिजम्सहरू, अफस्प्रिङ्सहरूलाई जन्माउन बनाउन मद्दत गर्दछ, क्वालिटी अर्ग्यानिजम्स हुन्छ भने यो एकदम चिप मेथड पनि भयो। जस्तै भेजिटेटिभ प्रोपागेसनको कुरा गर्दाखेरि त्यो पनि चिप मेथड भयो र यो एकदमै उपयोगी हुन्छ फार्मर्सहरू, किसानहरूको लागि। र यसले जुन बन्ने सन्ततिहरू, अफस्प्रिङहरू जुन छ त्यो पहिलेको प्यारेन्ट माउ जस्तै हुन्छन्, आइडेन्टिकल नै हुन्छन्, आइडेन्टिकल अफस्प्रिङ। यी हुन् एडभान्टेजेस अफ असेक्सुअल रिप्रोडक्सन। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, नेचुरल भेजिटेटिभ प्रोपागेसनको बारेमा लेख्नुहोस्। भेजिटेटिभ प्रोपागेसनका एडभान्टेजेसका बारेमा लेख्नुहोस् र असेक्सुअल रिप्रोडक्सनका एडभान्टेजेसहरूका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।